अरे अनि एकदम यो पाखरीबासमा रहेको तालमा पुग्यौँ मैले। बाफ्रे, टिकटक पो हो नि। Hello, good morning from Hile Dhankuta.
Hello,
धरानदेखि चाहिँ 2.5 घन्टाको सुमो यात्रापछि यो धनकुटाको हिले चोक पुगेका छौँ अहिले। बिहानदेखि चाहिँ केही खाएका छैनौँ हामीहरू। अब यहाँ मौसम त एकदम चिसो छ, फेरि धरानमा चाहिँ एकदम गर्मी हुने, तर यहाँ आएपछि चाहिँ एकदमै चिसो हुने, शीतल हुने के।
मौसम कस्तो छ यहाँको थाहा छ? एकदम चिसो, एकदम राम्रो छ। हिउँमा आएको जस्तो।
अब यहाँ खानासाना खाएर त्यसपछि चाहिँ हामीहरू यता माथि पाखरीबास जान्छौँ।
पाखरीबास
लगभग यहाँबाट चाहिँ 5 किलोमिटरको दूरीमा रहेको छ पाखरीबास। पाखरीबास पुगेर त्यहाँ एउटा ताल छ अरे, त्यो तालमा घुमघाम गर्छौँ। यो ठाउँ चाहिँ यो तोङबा र सुकुटीको लागि चाहिँ एकदमै प्रख्यात रहेको ठाउँ हो भने यहाँ थोक्पा पनि निकै खाइन्छ, यहाँ एकदम मिठो बनाउने ठाउँको रूपमा चाहिँ लिइन्छ।
यहीँ बस्छ।
यहीँ पाउँछ? त्यहीँ खाउँ कि हो? खाना पाउँछ?
खाना त छैन, नास्ताहरू चाहिँ छ।
छैन? ओहो,
खाना त अर्डरमा पकाउँछ।
यहाँ चाहिँ के थुक्पा हो
अलिक टाइम।
थुक्पा, चाउमिन, मोमो।
फेमस चाहिँ त्यही हो होइन। खाना पाउने चाहिँ कहाँ?
खाना पाउने।
ए, मलाई चाहिँ अलिक खानै खान मन लागेर।
ल जाउँ नि त।
ल जाउँ। खोइ त कता पाउने हो खाना?
भोक लाग्यो, ल जाउँ।
भोक साह्रै पो लाग्यो है।
हिले यता हेरौँ, ऊ यतातिर फास्टफुड खाने भने ओ
खोइ कता हो? ए यहाँ पाउँछ कि यता सोधौँ।
यतातिर छ नजिकै यहीँ।
के हो पसलै पछि तोङबाको ऊ रहेछ त अनि भाँडो।
अनि यो चोकै अब जस्तै यहाँ
त्यही त मेन त तोङबा नै खान आउने होला है यहाँ त।
यहाँको फेमस चाहिँ सुकुटी र
बिहानदेखि त के खानु है। ए हामी आएको बाटो चाहिँ यो हो भने, अनि यताबाट सिधा जानुभयो भने चाहिँ पाखरीबास पुगिन्छ भने यता लेफ्टतिर पनि अर्को बाटो छ, त्यो चाहिँ छिन्ताङ, खोपु इत्यादि पुग्ने ठाउँ हो बाटो। कति कमाउनु भयो त अनि बेचेर?
यसो अलिअलि 4-5 हजार कमाउनु।
4-5 हजार पनि अलिअलि हो नि।
हजुर, अनि दुई तिन दिन काम गरेर 4-5 हजार कमाउनु त थोरै पैसा हो नि त।
बाफ्रे, 4-5 हजार पनि अलिअलि हुन्छ त। त्यही त, निकै हुन्छ नि।
हजुर, एभोकाडो राम्रो राम्रो खालको पाइन्छ।
तपाईँ आफै
म चाहिँ गाउँभरि रुख किन्छु कि, अनि बजारमा सङ्कलन गर्दै सस्तो होलसेलमा दिन्छु।
ए ए ए आफै उत्पादन गर्ने होइन?
होइन होइन, आफै उत्पादन पनि छ कि, तर म कलेक्सन पनि गर्छु गाउँभरिको सबै गाउँतिरबाट।
ए कलेक्सन गरेर। ए ए ए ए हजुर हजुर, थाहा छ।
किलोको हिसाबले किलोको कति भयो?
हजुर, किलोको हामीले चाहिँ अहिले यो होलसेलमा 160 सम्म दिँदैछौँ।
ए यता सस्तो रहेछ त अनि। नदेखिने त अनि कस्तो मौसम हो यो, यहीँको त्यहीँ नदेखिने। अनि अहिले चाहिँ यो पाखरीबासमा रहेको तालतिर झर्दैछौँ।
क्लाउडी के
संसारी सिमसार पर्यटकीय क्षेत्र। हिजोसम्म चाहिँ एकदम गर्मी हुने गरेर धरानमा बसेका थियौँ। अहिले चाहिँ यो धनकुटा यो हिलेदेखि यता, हिले यता आएदेखि चाहिँ निकै चिसो महसुस भइरहेछ है। एकदम जाडो नै हुने कि यो वर्षमा चाहिँ एकदम जाडो महसुस भएको चाहिँ अहिले नै होला। ताल जाने यतैबाट हो भाइ? ताल यतैबाट कति टाइम लाग्छ भाइ?
यताबाट।
अब कति टाइम लाग्छ?
ताल यहीँ मुनि हो।
यही हो।
ताल तल क्या।
छेक्यो छेक्यो देउराली डाँडा हुसुरको हिरोले जहाँ गए पनि। आयो त नि यो शिवको मूर्ति ठुलै रहेछ त नि।
ओहो, Fitness centre.
त्यो बरु लगा, त्यो चिया त्यहाँ लगा।
के हो चियापत्ती हो दिदी?
हो चिया
ए टन्नै रहेछ है।
इलामको याद है,
यो त हातैले टिप्ने नि होइन?
हातैले हो मुन्टाहरू।
यो त तपाईँको घुम्ने ठाउँ पो रहेछ क्या, यो पार्क जस्तो, गोदावरी पार्क जस्तो होइन?
हो शिवको मन्दिर।
ए दिले फेरि गिदी।
जय शम्भु, जय शम्भु, जय शम्भु।
जय शम्भु अरे अनि
हो ताली लाग्ने भयो।
ए
यो के लगाइदिने
मास्क त के लाउनु नि अब?
वाह, जय शम्भु। ओइ
ए ताल ऊ तलै पो रहेछ त नि, केही नदेख्ने हो ताल पनि।
ताल तल कुहिरोले साह्रो धोका दियो त। सर्पको मुखबाट पो निस्क्यो।
ए केही नदेख्ने अनि हो,
बुद्ध शम्भु छ। ए ठुलो ताल रहेछ नि तर।
त्यही त केही नदेख्ने। तर कुम्बक्सी हो।
स्नेकको मुखबाट पानी।
यो पाखरीवासमा रहेको तालमा पुग्यौँ मैले, तर यो परसम्म चाहिँ केही नदेखिने, यहाँ अलिकति अगाडि मात्रै देखिने रहेछ है, परसम्म त नदेखिने।
पोखरी हुस्सुले केही नदेखिने भएर
यो हुस्सुले गरेर बोटिङको पनि व्यवस्था रहेछ।
यो हुस्सुले चाहिँ हामीलाई धोका दिएकै हो होइन, यो
यो 3-4 दिन भयो खालि हुस्सुले धोका दिएको दिएछ।
हुस्सुले धोका दिएको दिएको।
हिजो धरानको चिन्डे डाँडामा जाँदाखेरि पनि त्यही अवस्था भयो। खास त धरानको राम्रो भ्यू देखिन्छ भनेर त्यहाँ माथि पुगेका थियौँ हिजो, तर यसरी नै के 10 मिटरभन्दा पर नदेखिने अवस्था भयो।
आज पनि त्यही
तर ठिकै छ, धेरै दिनपछि चाहिँ हिजो हाइकिङ चाहिँ गर्न पाइयो है।
2 घन्टा।
2 घन्टा उकालो चढेर लामो बाटो गएका थियौँ।
ए पोखरी
चियाबारीमा हो चियाबारीमा।
यस्तो टिप्ने हो क्या, यस्तो यस्तो यस्तो।
Hello, how are you?
Hello. Hi, are you?
बाबुको नाम के हो? बाबु हो कि मुया हो? छोरा हो कि छोरी हो?
छोरी।
ए हेलो। ए ओए चचा उयो आयो ल। खेल्नुहुन्छ?
खेल्नु नि,
म त खेल्दिनँ।
खेल्नु खेल्नु।
यही मात्रै हो भाइ यो यहाँ पोखरी ताल ठुलो चाहिँ कहाँनिर
अझै तल, होइन यही साइड कुनै
जाने चाहिँ अझै त्यही ऊबाट त्यही बाटै बाटो जाने? ए
अझै पनि छ अर्को।
कतिवटा छ यस्तो?
यहाँ दुईवटा।
दुईटा? ए ओ तलतिर ताल, तालको माथि चाहिँ चियाबारी। कस्तो सङ्गम होला त अनि यो? यस्तो सङ्गम त यही पाखरीबासमा मात्रै होला, चियाबारी र तालको सङ्गम। यस अब चाहिँ अलिअलि देखिन थाल्यो जस्तो छ है। है ए अब देखिन थाल्यो है यता। अँ र ताल देखिन थाल्यो है। चियाबारीको बिचै बिचबाट जाँदैछौँ अहिले। Left right.
Model जस्तो। यता कति गहिरो छ बुद्धलाई
बाफ्रे, टिकटक पो हो नि। ल ल नाचौँ न, नाचौँ ल, एकदम राम्रो।
रङ पनि लगाइदिनु।
ल बहिनी नाचौँ नाचौँ।
अर्कोलाई पनि दिनु पऱ्यो। ल के हो यो? वाह, एकदम मिठो रहेछ पानी, चिसो, एकदम चिसो मिठो।
है चिसो मिठो। पाखरीबास बजारमा दुईजना हामी लखरक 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 घुमिरहेछौँ है।
पाखरीबासको बजार
ए म त साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क भन्ठानेको होइन रहेछ।
साङ्ग्रिला
समित माइक्रो फाइनेन्स चाहिँ एनआइसी त नभएको कहाँ छ र अनि?
एनआइसी रहेछ है, सबै साथ।
300 चान्चुनवटा शाखा छ एनआइसी ब्याङ्कको।
यसको त नभएको नभएन
तपाईँको प्राइभेट सेक्टरको सबैभन्दा धेरै शाखा भएको ब्याङ्क हो।
एनआइसी, त्यसले त धेरै अनि कमायो नाफा।
अनि कारोबार नै धेरै छ नि अहिले उसको, नबिलको भन्दा धेरै कारोबार छ।